दर्शकबिन नमस्कार, यहाँहरूलाई खबर नेपाली सेवामा स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य मुख्य अनि ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक गर्नुहोला अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब खबर विस्तारमा। कैलालीको टिकापुर नरसंहार घटनामा दोषी ठहर भएर जेल परेका सबै चारजनालाई रिहा गरिएको छ। संविधान दिवसको अवसर पारेर सरकारले बाँकी कैद मिनाहाका लागि गरेको सिफारिस राष्ट्रपतिबाट सदर भएपछि हिजो बुधबार चारैजना कारागार मुक्त भएका हुन्। 3 जना कैलाली कारागारमा थिए भने एकजना बाल सुधार गृहमा। कैलाली कारागारमा रहेका 41 वर्षीय वीरबहादुर चौधरी, 25 वर्षीय प्रदीप चौधरी र 25 वर्षीय हरिनारायण चौधरी रिहा भएका हुन्। उनीहरू कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दामा दोषी हुन्। नाबालक श्रवण चौधरी पनि बुधबार नै रिहा भएका छन्। थारूहट प्रदेशको माग गर्दै 2072 साल भदौ 7 गते टिकापुरमा भएको झडपमा आन्दोलनकारीको आक्रमणमा परी प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने सहित 7 सुरक्षाकर्मी र नाबालक गरेर 8 जनाको हत्या भएको थियो। सर्वोच्च अदालतले यस घटनालाई बिर्सिनु पर्ने तर बिर्सन नसकिने जघन्य आपराधिक घटना भने पनि राजनीतिक लेनदेनमा सरकारले यसअघि नै रेशम चौधरीको बाँकी कैद माफी दिएर रिहा गरिएको थियो। सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट विचाराधीन रहँदा अन्यको बाँकी कैद मिनाहा गराइएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकले गणतन्त्रको अर्थ बुझ्न र अनुभूति गर्न बाँकी नै रहेको बताएका छन्। संविधान दिवसको अवसरमा बुधबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र प्राप्त गरे पनि त्यसलाई अनुभूति गर्न बाँकी नै रहेको बताएका हुन्। गणतन्त्र भनेको शासनमा व्यक्तिको परिवर्तन मात्र होइन, यो त जनताको राजकीय शक्तिको प्रवाहमा सामेल हुन पाउने अधिकार हो। यो त संस्कार, संस्कृति, आनीबानी र व्यवहार मात्रै होइन, आचरणमा परिवर्तन पनि हो भनेर हामीले बुझ्न बाँकी छ, उनले भनेका छन्। राजनीतिक व्यवस्था परिवर्तन भए पनि देश, समाज र समाजको अवस्था परिवर्तन हुन नसकेको भन्दै राष्ट्रपति पौडेलले राज्य पुनर्संरचना मार्फत तल्लो तहका जनताको पहुँचमा राज्य सत्ता पुगे पनि राज्यको चरित्रको भने पुनर्संरचना हुन बाँकी रहेको बताएका छन्। जनआन्दोलनका उपलब्धिहरूमाथि फेरि कहीँ कतैबाट कमजोर बनाउने काम नहोस् भन्नेमा सचेत हुनुपर्ने राष्ट्रपति पौडेलले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यशैलीमा प्रश्न उठाउँदै युवाहरूले राष्ट्रिय सभागृह अगाडि गरिरहेको विरोध प्रदर्शनमा बुधबार फरक दृश्य देखिएको छ। फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापनको माग गर्दै अभियन्ता इनफ is enough र चाउ न्यौपानेले काठमाडौँ महानगरपालिका अगाडि मङ्गलबारदेखि उभिएर विरोध प्रदर्शन गरिरहेका थिए। त्यसै क्रममा उपत्यका विभिन्न क्याम्पसहरूमा अध्ययनरत कानुनका विद्यार्थीहरूले संविधान पढेर विरोध गरेका छन्। हामीले गरिरहेको विरोधको समर्थनमा आज कानुनका विद्यार्थीहरूले संविधानको दिवसको अवसरमा संविधान नै पढ्नु भएको थियो। संविधानमा उल्लेख भएको बाँच्न पाउने, जिउन पाउने लगायतका मौलिक अधिकार मेयर बालेनको कानुनसम्म पुगोस् भनेर विद्यार्थीहरूले पढेका हुन्, सहभागी अभियन्ता परसुज मैनालीले भनेका छन्। मङ्गलबार दिउँसो 1 बजेदेखि राष्ट्रिय सभागृह अगाडि उभिएका दुई अभियन्ताहरू अहिलेसम्म निरन्तर उभिरहेका छन्। उनीहरूले 77 घण्टा उभिएर विरोध गर्ने घोषणा गरेका छन्। बुधबार श्रमिक नेता समेत रहेकी नेपाली काङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलले पनि अभियन्तालाई साथ दिँदै विरोध कार्यक्रममा सहभागिता जनाएका छन्। गृह मन्त्रालयले सुदूरपश्चिमको पर्यटकीय क्षेत्र रामारोशन प्रवेश गराउन 25 देशका पर्यटकलाई अनुमति दिएको छ। रामारोशन घुम्न आएका पर्यटकहरूलाई स्थानीय प्रशासनले रोक लगाएको थियो, तर गृह मन्त्रालयले विदेशी पर्यटकलाई रामारोशन प्रवेशमा कुनै अवरोध नगर्न भन्दै अनुमति दिएको हो। गृहको आदेशपछि पर्यटकहरू रामारोशन भ्रमणमा निस्किएका हुन्। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख सन्तोष पाठकले गृह मन्त्रालयले यहाँ आइपुगेका पर्यटकलाई रामारोशन प्रवेशमा रोक नलगाउन र शङ्कास्पद काम गर्ने व्यक्तिलाई नियन्त्रणमा लिन भनेका छन्। उनका अनुसार विदेशी पर्यटकको निगरानीका लागि प्रहरीको समूह समेत रामारोशन क्षेत्रमा जानेछ। 39 जना रामारोशन क्षेत्रमा पुगेर रोकिएका थिए। 22 जना अछाम प्रवेश गर्ने विभिन्न स्थानमा रोकिएका थिए। गृहको आदेशसँगै पर्यटकहरू रामारोशन क्षेत्रमा प्रवेश गर्न थालेको अछाम प्रहरीले बताएको छ। सामाजिक सञ्जालबाट जोडिएको विभिन्न देशका 2000 बढी पर्यटक रामारोशन घुम्न आउन लागेका हुन्। उनीहरू Bharat, America, Canada, Poland, Italy, Russia, Sweden, Israel, France, Spain, German, Thailand, Japan सहित 25 देशका पर्यटक सो क्षेत्रमा पुगेका छन्। 3000 भन्दा बढी विदेशी नागरिकले 1 देखि 2 महिनासम्म रामारोशन क्षेत्रमा बस्न चाहेको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। समुद्र सतहबाट करिब 2500 मिटर उचाइमा रहेको रामारोशन क्षेत्र 12 बन्ड 18 खण्डको नामले परिचालित छ। 12वटा ताल र 18वटा घाँसे मैदान रहेको सो क्षेत्र करिब 5 देखि 7 किलोमिटर रेडियसमा फैलिएको छ। 1.5 किलोमिटर क्षेत्रमा फैलिएको जिङ्गाले ताल छ भने एउटै घाँसे मैदान 700 रोपनीमा फैलिएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाले आर्थिक अवस्था कमजोर भएका नागरिकलाई आफन्तको मृत्युपछि गरिने दाह संस्कार खर्च दिन सुरु गरेको छ। आफन्तको मृत्युपछि गरिने दाह संस्कारका लागि विपन्न पीडित परिवारलाई 5000 रुपियाँ खर्च दिन सुरु गरेको उपमहानगरपालिकाले जनाएको छ। बुधबार धनगढी उपमहानगरपालिका 7 का स्थानीय 76 वर्षीय छङ्गा राणाको अन्तिम संस्कारका लागि मेयर गोपाल हमालले नगर प्रहरी मार्फत 5000 रुपियाँ राणाको परिवारलाई उपलब्ध गराएका छन्। दाह संस्कार बापत उपमहानगरपालिकाले पहिलो पटक आर्थिक सहयोग घोषणा गरेको छ। कर्तव्य ज्यान मुद्दाका 92 वर्षीय एक फरार प्रतिवादी पक्राउ परेका छन्। 21.5 वर्ष जेल सजाय तोकिएका रोल्पाको रुन्टीगढी गाउँपालिका 1 रिठा बोटका 92 वर्षीय पहले कामीलाई प्रहरीले हिजो घरबाटै पक्राउ गरेको हो। जिल्ला अदालत रोल्पाले 26 वर्ष पहिले 2054 चैत 10 गते कर्तव्य ज्यान मुद्दामा कामी विरुद्ध 21 वर्ष 6 महिना कारावासको सजाय तोकेको थियो। अदालतको फैसलापछि कामी फरार रहँदै आएका थिए। पक्राउपछि भदौ 1 गते उनलाई अदालत उपस्थित गराइएको र अदालतको आदेशलाई तोकिएको कारावास सजाय भुक्तानका लागि कारावास चलान गरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिक्षकहरूले आफ्नो हकका लागि आन्दोलनको बाटो रोज्दै गर्दा प्रत्येक विद्यार्थीको शैक्षिक भविष्यबारे सचेत समेत हुनुपर्ने बताएका छन्। साथै उनले अविलम्ब विद्यालय सञ्चालन गराउन पनि सरकार र शिक्षकहरूलाई आग्रह गरेका छन्। संवाद मार्फत तत्काल समाधान खोजेर विद्यालय अविलम्ब सञ्चालन गर्न गराउन सरकार र शिक्षक नेतृत्वलाई अपिल महामन्त्री शर्माले बुधबार सामाजिक सञ्जाल मार्फत बताएका छन्। प्रत्येक शिक्षकको आत्मसम्मान अभिवृद्धि गर्ने गराउने कर्तव्य राज्यको भएको उल्लेख गर्दै उनले विद्यार्थीप्रतिको शिक्षकको दायित्व नभुल्न भनेका छन्। उनले लेखेका छन्, प्रत्येक विद्यार्थीको शैक्षिक भविष्यमा नकारात्मक असर पर्न नदिने अभिभावकत्व शिक्षकको प्रधान दायित्व हो। सङ्घीय शिक्षा ऐन मार्फत वर्षौंदेखि अल्झिएका समस्याको हल खोजिनुपर्ने उनको भनाइ छ। उनी अगाडि भन्छन्, हामी लोकतान्त्रिक राज्य प्रणालीमा छौँ। एक व्यक्ति मात्रको आवाज पनि सुन्ने कर्तव्य राज्यको हुन्छ भने लोकतन्त्रमा राज्यले लाखौं शिक्षकको आवाज सुन्न र भावना बुझ्न ढिलाइ गर्नु हुँदैन, उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूले आन्दोलनमा जाँदा भएको शैक्षिक क्षतिलाई बिदाका दिन पढाएर पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। महानगरपालिकाले आन्दोलनका नाममा विद्यालय बन्द गरेमा कारवाही गर्ने चेतावनी दिएपछि बसेको महानगरभित्रका सामुदायिक विद्यालयका प्राध्यापकहरूको बैठकले अहिले आन्दोलनमा जाने र यसको घाटा बिदाका दिन पढाएर पूरा गर्ने निर्णय गरेको हो। प्राध्यापकहरूको बैठकपछि निकालेको संयुक्त विज्ञप्तिमा आन्दोलनभर विद्यालय बन्द गरेर शिक्षकहरूले माइतीघर मण्डलामा नियमित हाजिर गर्ने उल्लेख छ। सङ्घीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा असन्तुष्ट जनाउँदै देशभरका शिक्षकले आज हिजो बुधबारदेखि काठमाडौँमा प्रदर्शन सुरु गरेका हुन्। नेपाल शिक्षक महासङ्घको आह्वानमा देशका विभिन्न ठाउँमा काठमाडौँ आएका शिक्षकले प्रदर्शन गरेका हुन्। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका अनुसार देशभर 27,343वटा सामुदायिक विद्यालयमा स्थायी, अस्थायी र राहत गरी 1,57,354 जना शिक्षक कार्यरत छन्। उनीहरू विद्यालयको पढाइ बन्द गरी काठमाडौँ आएका हुन्। शिक्षकहरूको आन्दोलनका कारण सामुदायिक विद्यालयमा 53,82,000 जना विद्यार्थीको पढाइ प्रभावित भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 14औं महाधिवेशनमा परिवारका अन्य सदस्यहरूले सहयोग गरेको भए अहिलेको परिणाम नआउने बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बीपी नगरमा आयोजित बीपी साहित्य महोत्सवको तेस्रो दिनको कार्यक्रममा परिवारले बुझेको बीपी विषयक अन्तरसंवाद कार्यक्रममा बीपीले लिएको राष्ट्रिय मेलमिलापको नीति अहिले पनि सान्दर्भिक भएको जनाउँदै कोइराला परिवारका सदस्यहरू एकै ठाउँमा उभिने परिस्थितिमा नआएसम्म कार्यकर्ताहरूले दुःख पाइरहने दावी गरेका छन्। उनले पार्टीको नेतृत्व लिने सब कुरा सबै परिवारकै सदस्यमा मात्र भर नपर्ने भन्दै देशभरका कार्यकर्ताको भावना र सुझाव बमोजिम नै आफूले पार्टीको 14औं महाधिवेशनमा प्रतिस्पर्धा गरेर सम्मान पाएको बताएका छन्। उनले भने, मैले पाउने सम्मान पाएकै छु, तर महाधिवेशनमा तपाईहरूले साथ दिएको भए यस्तो हालत हुँदैन थियो। पार्टी मिलाउने कुरा परिवारका सदस्य मिलाए जस्तो सजिलो हुन्न रहेछ। नेता कोइरालाले आफूहरू कोइराला परिवारका सदस्यहरूलाई सधैँ साथमा लिएर हिँड्न चाहेको भन्दै आगामी दिनमा मिलाएरै जाने भनेर डाक्टर शशाङ्क र सुजाता कोइरालाले भनेको कुरामा आफू विश्वस्त भएको बताए। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाले पार्टीका कार्यकर्ताहरूको सुझाव बमोजिम आफू चल्ने गरेको भन्दै 14औं महाधिवेशनमै आफू सभापतिमा उम्मेद्वार बन्न खोजेको जनाएका छन्। आफू 15औं महाधिवेशनमा समेत सभापतिको आकांक्षी रहेको बताएका छन्। आफूहरूको माग सम्बोधन हुने गरी सङ्घीय निजामती विधेयक ल्याउन दबाब दिँदै स्थानीय तहका कर्मचारीले पनि आन्दोलनको तयारी थालेका छन्। आन्दोलनका संयोजक दीपक गौतमका अनुसार प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाबाटै नै हुने व्यवस्था लागू गर्नुपर्ने, स्थानीय सेवाबाट प्रदेश र सङ्घीय निजामती सेवामा प्रवेश गर्न उमेर हद लागू हुन नहुने, समायोजन भएकाहरूको भविष्यलाई उचित सम्बोधन गर्नुपर्ने माग राखेर काठमाडौँ केन्द्रित आन्दोलन गर्न लागेको हो। यस्तै सेवावधि गणनालाई न्यायपूर्ण बनाउनु पर्ने, कर्मचारी र जनप्रतिनिधि बीच दूरी बढाउने गरी सरुवाको प्रणाली राख्न नहुने लगायतका माग पनि उनीहरूको छ। स्थानीय तह कर्मचारी सरोकार फोरमको संयोजनमा विभिन्न माग राख्दै आन्दोलनको तयारी भएको हो। प्रस्तावित आन्दोलनका कार्यक्रमहरू अनुसार 7 असोजमा जिल्ला स्तरीय सङ्घर्ष समितिको संयोजनमा प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा मागपत्र बुझाउने गरिएको छ। त्यसपछिका माग सम्बोधन नहुँदाका दिनसम्म हातमा कालोपट्टि बाँधेर काम गर्ने र कार्यालयमा ठूलो ब्यानर टाँसेर आधा दिन पेन डाउन गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। यस बीचमा राष्ट्रिय मान्यता प्राप्त दलका नेता र प्रमुख सचेतक समक्ष मागपत्र बुझाएर ध्यानाकर्षण गराउने र राष्ट्रिय स्तरका ट्रेड युनियन सङ्घको समन्वयमा सशक्त आन्दोलनको तयारी गर्ने योजना रहेको बताएका छन्। सरकारले काठमाडौँ उपत्यकामा पहिलो पटक द्रुत बस सेवा सुचारू गरेको छ। संविधान दिवसको अवसर पारेर काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गरेका हुन्। द्रुत बस सेवा सूर्य विनायक रत्न पार्क रुटमा चल्नेछ। आज उद्घाटन भए पनि भोलिदेखि मात्र सर्वसाधारण यात्रुको सेवामा द्रुत सेवाको बस चल्ने बताएको छ। उद्घाटनको दिन द्रुत सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तथा मध्यपुर थिमी र सूर्य विनायक नगरपालिकाका मेयरहरू चढेर यात्रा गरेका छन्। यात्राहरूका लागि भने असोज 4 गते बिहिबारदेखि मात्रै द्रुत बस सेवा सञ्चालन हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले जानकारी दिएका छन्। अरू सार्वजनिक बसलाई रत्न पार्क सूर्य विनायक पुग्न 1.5 घण्टा समय लाग्ने गरेकोमा द्रुत बस सेवा 45 मिनटमै रत्न पार्कबाट सूर्य विनायक पुग्ने बताइएको छ। माइतीघर, कोटेश्वर, जडीबुटी जस्ता ट्राफिक जाम बढी हुने चोकहरूमा पनि द्रुत सेवाका बसहरू रोकिनु नपर्ने गरी ट्राफिक प्रहरीले सहयोग गर्नेछन्। रत्न पार्क सूर्य विनायक रुटमा अरू सार्वजनिक बसहरूले जति भाडा लिन्छन् द्रुत बस सेवाका बसमा पनि त्यति नै भाडा लाग्ने यातायात व्यवस्था विभागले जनाएको छ। द्रुत बस सेवाका बसहरू रत्न पार्क र सूर्य विनायक दुवैतर्फबाट 5-5 मिनटको फरकमा छुट्नेछन्। ती बसहरू रातो रङले पोतिएको लेनमा मात्र चल्नेछन्। यी लेनहरूमा दैनिक बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सेवा सञ्चालन हुनेछन्। पार्टी सभापति शेरबहादुर देउवालाई कार्यशैली सच्याउन काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले चेतावनी दिएका छन्। मंगलबार आफू पक्षीय नेताहरूको भेला गरेको शेखरले बुधबार धुम्बरा स्थित देउवा निवास पुगेर सभापति देउवालाई कार्यशैली सच्याउन चेतावनी दिएका हुन्। उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परियारलाई साथमा लिएर धुम्बराई पुगेका शेखरले आजबाटै कोर्स करेक्सन नगरे आफूहरू आफ्नै तरिकाले अघि बढ्ने चेतावनी दिएका हुन्। जवाफमा सभापति देउवाले सबैलाई मिलाएर अघि बढ्ने बताएका छन्। सभापति निर्णय प्रक्रिया, सरकारको प्रभावकारिता, संसदीय समितिको सभापति चयन लगायतका विषयमा शेखर र गगन समूहको असन्तुष्टि देखिँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय उपलब्धिहरूलाई समाप्त पार्ने खेल भइरहेको बताएका छन्। संविधान दिवसको सन्दर्भमा काठमाडौँमा नक्साल स्थित नारायण चौरमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका ओलीले विभाजनकारी प्रवृत्तिहरू, जनतामा फाटो ल्याउने प्रवृत्तिहरू, राष्ट्रिय एकतालाई खलबल पुर्याउने प्रवृत्तिहरू देखा पर्न थालेको बताएका हुन्। हामी नेपाल सचेत र सजग रहनुपर्छ। हाम्रा उद्देश्य कर्तव्य र हाम्रो एकतालाई बिर्सन र कमजोर बनाउन दिनु हुँदैन। उनले भने, हाम्रो संविधान राष्ट्रिय एकता र सवालको संविधान हो, जनताका लागि जनताले बनाएको संविधान हो। कहीँ कतै हाम्रा उपलब्धिहरूलाई समाप्त पार्न खोज्यो, या त अभियान अभिव्यक्तिबाट या त क्रियाकलापहरूबाट यस्ता प्रयासहरू भइरहेको छ। जुनसुकै नाम आवरणको भए पनि राष्ट्रिय एकतालाई खलबल्याउने खालका विचारहरूमा सकारात्मक कुरा हुन नसक्ने उनको भनाइ थियो। विभाजनकारी प्रवृत्तिहरू, जनतामा फाटो ल्याउने प्रवृत्तिहरू, राष्ट्रिय एकतालाई खलबल पुर्याउने प्रवृत्तिहरू, अनेकौं प्रकारका क्षेत्रीयवादी, साम्प्रदायिक, जातिवादी राजनीतिक नाममा हुने गरिने त्यस्ता उच्छृङ्खल गतिविधिहरू राष्ट्रिय एकताको पक्षधर हुन सक्दैनन्। उनले भने, राष्ट्रिय एकताको भावनालाई क्षीण बनाउने गतिविधि हुँदा सरकारले देखावटी कुरा गर्न नहुने उनको जोड छ। सरकारले भित्र एउटा बाहिर अर्को कुरा गर्दा राष्ट्रिय एकताको भावनालाई कमजोर बनाउने उनले बताए। संविधान दिवसको अवसरमा जनस्तरबाट कार्यक्रम आयोजना गरेको एमाले बताएको छ। काठमाडौँ महानगरपालिकाले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरी कारबाही गर्ने निर्णय गरेको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै बिहिबारदेखि सरकारी शिक्षकहरूले विद्यालय बन्द घोषणा गरेका छन्। तर महानगरपालिकाले विद्यालय बन्द भए अस्वीकार्य हुने निर्णय गरेको छ। महानगरपालिकाका प्रवक्ता नवीन महर्जन विद्यालय शिक्षा ऐनमा काठमाडौँ महानगरपालिकाको पनि असहमति रहेको बताउँछन्। तर विद्यालय बन्द गरेर असहमति प्रकट गर्ने विषय स्वीकार्य हुँदैन, ऐनमा रहेका फरक मत हामी पनि राख्छौँ उनले भने। तर विद्यालय बन्द गरेर निकास निस्किँदैन, बालबालिकाको पढाइ मात्रै प्रभावित हुन्छ। विद्यालय बन्द भए प्रधानाध्यापक र विद्यालयमा हाजिर नहुने शिक्षकलाई कारबाही गर्ने महानगरले निर्णय गरेको छ। शिक्षकले तोकिएको आचरण विपरीत काम गरे त्यसलाई निरुत्साहित हुने गरी कारबाही गराउने बताएका छन्। आजदेखि विद्यालय अनुगमन गर्छौँ, प्रवक्ता मानन्धरले भने। विद्यालय बन्द गरेर पढाइ नहुने अवस्था बनाएमा दोषीमाथि कारबाही हुने पनि महानगरले बताएको छ। मिटर ब्याज विरुद्ध परेको 26,000 उजुरीमध्ये 4,000 उजुरीमा मिलापत्र भएको छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीका अनुसार ऋणी र साहु बीच आपसी सहमतिमा 4,066 उजुरीमा मिलापत्र भएको हो। आपसी सहमतिमा मिलापत्र गर्न निवेदन फिर्ता लिएको, निवेदकले निवेदन फिर्ता लिएको, लिनदेन नपर्ने गरी मिलभित्र भएको, अदालतमा मुद्दा रहेको तथा फैसला समेत भइसकेको, जग्गा खरिद बिक्री सम्बन्धी कारोबार भएको देखिएको, साहुद्वारा मिनाहा गरिएको आधारमा मिलापत्र गराएको कार्कीले जानकारी दिए। मिलापत्र भएका 4,066 जना ऋणीले उजुरीमा 7 अर्ब 48 करोड 80 लाख रुपियाँ साहुबाट असुल हुन बाँकी रहेको उल्लेख गरेका थिए। अनुसन्धानको क्रममा ऋणी र साहुबीच 5 अर्ब 4 करोड 26 लाख रुपियाँ लेनदेन भएको देखिएको अध्यक्ष कार्कीले जानकारी दिए। पीडितहरूले लिखित कारोबार भन्दा साहुबाट 2 अर्ब 44 करोड 53 लाख रुपियाँ बढी माग गरेकोमा 1 अर्ब 33 करोड 94 लाख रुपियाँमा मिलापत्र गरिएको उनले जानकारी दिएका छन्। सहमति अनुसार 173 बिघा 19 कट्टा 658 कित्ता जग्गा साहुबाट निवेदकलाई फिर्ता गराइएको छ। आयोगले गत साउन 12 गते अनुचित लेनदेन अपराध घोषणा गरी मुलुकी अपराध संहिता संशोधन भएपछि 55 साहु विरुद्ध मुद्दा परेको छ। सप्तरीका 13, सिराहाका 7, धनुषाका 8, सर्लाही 3, बारामा 9, महोत्तरीमा 7 र रौतहटका 8 जना विरुद्ध मुद्दा चलाएको कार्कीले जानकारी दिए। काठमाडौँको बागमती नदीमा फँसेका एकजना पुरुषको उद्धार भएको छ। सशस्त्र प्रहरी बलको दक्षिणकाली नगरपालिका 8 कटुवाल 10 स्थित बागमती नदी किनारमा फँसेका एकजना पुरुषको उद्धार गरेको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सोही वडाका 40 वर्षीय रामबहादुर लामाको उद्धार भएको हो। पानीको बहाव कम हुँदा उनी नदी पारी पुगेका थिए, तर बहाव बढेसँगै उनी फर्किन सकेका थिएनन्। उनी किनारामा पहरामा बसेका थिए। नदीमा फसेको भन्दै आफन्तले प्रहरीलाई खबर गरेको थियो। प्रहरीले उद्धारको लागि सशस्त्रलाई खबर गरेपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार उपत्यका गणबाट गोताखोर सहितको 9 जना र सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 निलबाहारी गण किर्तिपुरबाट गएको 15 जनाको टोली खटिएको थियो। त्यसक्रममा बुधबार बिहान 2 बजे लामाको उद्धार भएको हो। टोलीले रोप रेस्क्यु, मोटरे बोट र अन्य विधि प्रयोग गरी उद्धार गरेको हो। सशस्त्र प्रहरीले लामालाई आफन्तको जिम्मा लगाएको बताएको छ। जुम्लाका शिक्षकहरूले विद्यालयभित्रै शिक्षा ऐनको मस्यौदा जलाएका छन्। चन्दननाथ नगरपालिकामा रहेको रत्नचण्डेश्वर माविका शिक्षकहरूले मङ्गलबार विद्यालयभित्रै विधेयकको मसौदा जलाएका हुन्। सरकारले भदौ 27 गते संसद सचिवालयमा दर्ता गरेको विद्यालय सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाउँदै विधेयकको मसौदा जलाएको प्राचार्य कृष्णबहादुर रोकायाले जानकारी दिए। रत्नचण्डेश्वर माविका शिक्षकहरूले पेसागत हकहितलाई उपेक्षा गर्ने गरी दर्ता भएको विधेयक संशोधन हुनुपर्ने माग राख्दै विधेयकको मसौदा जलाएको प्राचार्य रोकायाले बताएका छन्। उक्त विधेयकप्रति हामी देशैभरका शिक्षकहरू आन्दोलित छौँ। विधेयकमा केही बुँदाहरूमा असन्तुष्ट जनाउँदै सरकारलाई विभिन्न माग राखे पनि सरकारले वास्ता नगरेको आन्दोलित हुन बाध्य भएका छौँ। नेपाल शिक्षक महासङ्घ चन्दननाथका अध्यक्ष समेत रहेका रोकायाले भने। आन्दोलन गर्नका लागि 30 जना साथीहरू जुम्लाबाट काठमाडौँ लागि हिँडेका छौँ। शिक्षकहरूको छाता सङ्गठन नेपाल शिक्षा महासङ्घले पेसागत हकहितको निम्ति भन्दै आन्दोलनको आह्वान गरेपछि देशभरका शिक्षकहरू आन्दोलित भएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले वामपन्थीहरूले अलग अलग पार्टी चलाउनुको अर्थ नभएको बताएका छन्। एमाले उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष नेम्बाङको स्मृतिमा एमाले मंगलबार आयोजना गरेको कार्यक्रममा खनालले एउटै बलियो कम्युनिस्ट पार्टी बनाउनु पर्ने बताएका हुन्। धेरैजसो समाजवादी मुलुकका एउटा मात्रै कम्युनिस्ट पार्टी छ भने नेपाल जस्ता देशमा चाहिँ बहुपार्टी हुनुपर्छ भन्ने केही पनि छैन। तत्काल मिल्न नसके कमसेकम साझा कुरामा त मिलेर जान सकिन्छ, खनालले भने। हिजो पनि राष्ट्रियताका सवालमा, नक्सा जारी गर्ने सवालमा सबैले मिलेरै अगाडि बढेको हो। उनले समाजवादतिर अगाडि बढ्ने वामपन्थीहरू छिटो मिल्नुपर्नेमा जोड दिँदै मैत्रीपूर्ण सम्बन्ध विकास गर्दै एकताको दिशातिर अगाडि बढ्नुपर्ने बताएका छन्। आमूल परिवर्तन गर्दै समाजवादीतिर जाने वामपन्थीहरूबीच मेलमिलाप छैन, मिल्नु पर्यो, नजिक आउनुपर्छ, मतभेद हुन्छन्, एक आपसमा पूर्वदेखि पश्चिमसम्म भाग्नुपर्ने, छेउमै पर्न नहुने अवस्था होइन, खनालले भने। द्वन्द्वले नै विकास हुन्छ, भिन्न मत भए पनि आपसी मेल मैत्रीपूर्ण सम्बन्ध हुनुपर्छ, साझा आधार तयार गरेर बढ्नुपर्छ, उनले बताएका छन्। धादिङको गजुरी गाउँपालिका 2 मुल्लेखमा एसिड प्रहारबाट 2 जना घाइते भएका छन्। मेलुखुमा सञ्चालित भद्रकाली सुनचाँदी पसल सञ्चालक प्रवीण विकले पसलमा भएको एसिड प्रहार गर्दा बेनीघाट रोङाङ गाउँपालिका 3 रातमाटाका 18 वर्षीय दिपेश छेत्री र 63 वर्षीय डम्बर बहादुर पुलामी घाइते भएका जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिए। एसपी मिश्रका अनुसार बेनीघाट रोङ्गा गाउँपालिका 3 कात्राका 32 वर्षीय प्रवीण विकले सामान्य विवादपछि मेलुखुमा सञ्चालित आफ्नै सुनचाँदी पसलमा रहेको एसिड निकाली प्रहार गरेका हुन्। दिपेशको शरीरको विभिन्न भागमा तथा डम्बर बहादुरको अनुहारसहित शरीरमा एसिड प्रहार भएको हो। घाइतेहरूको मेलुखु टिचिङ अस्पतालमा उपचार भइरहेको र एसिड प्रहार गर्ने प्रवीण विकलाई प्रहरीले नियन्त्रणमा लिएको एसपी मिश्रले जानकारी दिएका छन्। कोशी प्रदेशको नामाङ्करणसँग असन्तुष्ट पक्षले मंगलबारदेखि पुनः विराटनगरमा आन्दोलन सुरु गरेका छन्। मंगलबार सुनसरीको इटहरीदेखि मोटरसाइकल र्यालीसहित विराटनगर आएका पहिचान पक्षधरहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले कोशी नाम खारेज गर्नुपर्ने माग गर्नुका साथै मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा पनि माग गरेका छन्। कार्कीसँगै नेतृत्वको सरकारले गत 17 फागुन 2079मा प्रदेशको नाम कोशी नामाङ्करण गरेको थियो। पहिचान सहितको नाम राख्नुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका विभिन्न राजनीतिक तथा सामाजिक संस्थाले कोशी नाम खारेज गर्नुपर्ने माग राख्दै आएका छन्। उनीहरूले मंगलबारदेखि प्रदर्शन गर्ने जानकारी पाएपछि सोमबार जिल्ला प्रशासन कार्यालय मोरङले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रदेशसभा लगायत प्रमुख प्रशासनिक निकाय बाहिर प्रदर्शनमा 2 महिनासम्मका लागि रोक लगाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताएका छन्। मंगलबार भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले राष्ट्र निर्माणको लागि जीवन समर्पण गर्ने आदर्श त्याग र निष्ठावान नेता गणेशमानको सन्देश वर्तमान र भावी पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताएका छन्। उनले गणेशमान सिंह सबैको सर्वमान्य नेताको रूपमा मानेको नेता भएको बताएका छन्। उनले सिंहले राजनीतिलाई सत्ता र शक्तिको साधन नभएको भन्दै राजाले प्रधानमन्त्री बन्नुभन्दा समेत अस्वीकार गरेको स्मरण गरे। उनले प्रतीक सहितको गणेशमान पार्कले गणेशमानको आदर्शपूर्ण जीवनलाई भावी पुस्तासम्म जीवन्त राख्न मद्दत पुर्याउने विश्वास लिएको बताएका छन्। राष्ट्रपति पौडेलले गणेशमानको साथ र सामिप्यमा आफ्नो राजनीतिक जीवनमा पनि पाएको स्मरण गरेका छन्। उनले गणेशमानको सामिप्यताले आफूलाई पनि सत्य र आदर्शको बाटोमा हिँड्न प्रेरित गरेको बताएका छन्। उनले लोकतन्त्रलाई राज्य सञ्चालनको एउटा माध्यम मात्रै होइन, जीवन, दर्शन र संस्कार पनि हो भन्ने गणेशमान सिंहले देखाएको बाटोमा हिँड्न सक्नु उनीप्रति श्रद्धा श्रद्धाञ्जली हुने बताएका छन्। उनले गणेशमान जस्तो महापुरुषको नाममा स्थापना गरिएको 175 रोपनी क्षेत्रफलमा फैलिएको पार्कले व्यस्त जीवनशैलीका उपत्यकावासीका लागि स्वच्छ वातावरणमा रम्ने उपयुक्त स्थल बन्न सक्ने बताउनु भएको छ।